जीवनभरि अरूलाई दुःख दिने काम गर्यो, बस मृत्यु पश्चात अत्यन्त भयंकर प्रेत बन्यो भने पनि त्यस्ता व्यक्तिलाई पनि यो भागवतले पार उतार्न सक्दछ। नारदजीले सोध्नुहुन्छ, गुरुदेव यस्तो कोही उदाहरण छ, कसरी विश्वास गर्ने? आफ्नो यदि कोही पसलवाला हुन्छ भने आफ्नो सामानको बढाइ त जसले पनि गर्छ, प्रत्यक्ष प्रमाण केही छ? यसले पक्का प्रेतलाई उद्धार गर्न सक्छ भन्ने कुरा के छ प्रमाण? बडा सुन्दर यहाँ धुन्धुकारीको प्रसङ्ग ल्याएर आज बडा दिव्य तरिकाले श्रवण गराउनुहुन्छ श्री सनकादि कुमारहरूले। अत्र ते कीर्तयिष्यामः इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। हे नारद, पक्कै पनि त्यस्तो छ। मैले एउटा उपाख्यान यहाँ श्रवण गराउँछु, जुन कथा श्रवण गर्नाले बस सारा पापहरू, सुन्नेवाला व्यक्तिका पनि पाप ताप सन्ताप सब नाश भएर जान्छन्। ध्यानसँग सुन्नुहोला भन्दै हुनुहुन्छ। तुङ्गभद्रा तटे पूर्वं अभूत्पत्तनमुत्तमं यत्र वर्णः स्वधर्मेण सत्य सत्कर्म तत्पराः। एउटा तुङ्गभद्र नाम गरेको नदी थियो। हेर्नुहोस् है, अहिले ज्ञान मञ्च पनि आउँदैछ, ध्यानले सुन्नुहोला। तुङ्गभद्र नाम गरेको नदी थियो। त्यही नदीको तटमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। उनको जीवनमा सब कुरा राम्रो थियो, अत्यन्त विद्वान थिए, द्वितीय इव भास्करः। बस त्यो ज्ञानको तेज यति धेरै थियो कि बस ब्रह्माण्डमा अर्को सूर्य उदय भएको जस्तो भान हुन्थ्यो अरे। धन सम्पत्ति पनि थियो, विद्वान पनि थियो, केही चिजको कमी थिएन। तर उनकी श्रीमती भने अलि विपरीत स्वभावकी रहेछन् क्या। पूर्व जाऊ है भन्यो भने पश्चिमतिर जाने, यसो गर है भन्यो भने ठिक त्यसको उल्टो गर्ने, अलिकति मूर्ख स्वभावकी। दिनमा दुई चारजनालाई लुसलास गर्ने, झगडा गर्ने नगरिकन खाएकै पच्दैन थियो अरे। कहिले कहिले आफूले झगडा गरेनन् भने यताको कुरा उता, उताको कुरा यता, यताको कुरा उता गरेर बस आपसमा झगडा गराउने गर्थ्यो। ब्राह्मणले सोचे ठिकै छ, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम, भाइ अब के गर्नु, मेरो भाग्यमा यस्तै स्त्रीको सङ्गत लेखेको रहेछ, भोग्नै पर्यो। त्यो कुराबाट त्यति दुखी थिएनन् आत्मदेव। तर त्योभन्दा ठुलो दुःख के थियो भन्दा उनको घरमा पुत्र अथवा सन्तानको जन्म भएन। धेरै प्रयास गरे, पूजा लगाए, अनेक अनेक प्रकारका कर्महरू गरे, तर कति ब्राह्मणहरूलाई बोलाएर दान गरे, केही गर्दा पनि घरमा सन्तान हुन सकेन। यही कुराले अत्यन्तै दुखी भए। उता पत्नी विपरीत स्वभावकी छन्, मूर्ख छन्, दुष्ट छन्, त्यो कुरालाई त आत्मसात गरेकै थिए, तर घरमा सन्तान नहुँदाखेरि अत्यन्तै दुखी भए। त्यो धुन्धुली देवी कस्ती थिए भने एउटा छोटो प्रसङ्ग याद आयो मलाई। एकजना सन्त रहेछन्, सुदर्शन दासजी। उनले पहिला म ब्रह्मचार्य धर्म पालन गर्छु, मैले विवाह गर्दिनँ भनेर बस गएछन्। गएर हरिद्वारमा बसेर भगवानको भजन गर्न थालेछन्। जब 60-65 वर्षका पुगे, एकपटक यति नराम्ररी बिरामी भएछन् बिचरा, आफू उठेर तातो पानी लिएर आउने पिउनेसम्ममा सामर्थ्य थिएन, बस कोही साथ भएन, साथमा दबाई दिने, तातो पानी तताएर दिने पनि कोही भएन, हेर्नेवाला देख्नेवाला कोही भएन। त्यति बेला उनलाई लागेछ, ओहो जीवनमा विवाह त गर्नै पर्ने रहेछ हौ, गाह्रो पो हुँदो रहेछ त, पछि त बुढेसकालको सहारा त चाहिने रहेछ नि हौ, विवाह नगरी त हुँदो रहेनछ। मैले जीवनमा जवानीमा विवाह गरेको भए आज मेरा साथ हुने थिए, सहारा हुने थिए होला। बडा पश्चाताप लागेछ उनलाई त्यति बेला। जसोतसो गरेर केही स्वास्थ्यमा सुधार भएको थियो। नारदजी महाराज त्यहाँ टुप्लुक्क पुग्नु भएछ कतैबाट। नारदजीले उनको भावलाई बुझ्नुभयो। उनले भन्न त सकेनन् मलाई विवाह गर्ने, अब 65 वर्षको उमेरमा विवाह गर्ने इच्छा छ, कसरी भनुन् बिचरा। नारदले भन्नुभयो, सुदर्शन दासजी चिन्ता नगर्नुहोस्, हजुरको इच्छा मैले बुझेँ, मैले पुरा गरिदिन्छु। हे नारदजी, के सम्भव होला र यो बुढेसकालमा कसले देला छोरी, यो सम्भव देखेको छैन। होइन, यो संसारमा केही असम्भव हुँदैन, चिन्ता नगर्नुहोस्, हजुरको मनोवाञ्छित कामना मैले पुरा गर्छु भन्नुभयो। नारदजी त्यहाँबाट जानुभयो। अब एउटा अर्को पल्लो गाउँमा एउटी कन्या रहेछन् जुनको नाम थियो चण्डी देवी। बडा क्रूर स्वभावकी, त्यही धुन्धुली जस्तै ठ्याक्कै, अझै त धुन्धुली भन्दा पनि अझै खराब। ती पनि 45-50 वर्ष भइसकेछन्, विवाह भएको छैन। हेर्न त खुब आउँछन् केटा पक्षबाट, जब कुराकानी गर्छन्, जब नाम सोध्ने बेला हुन्छ के नाम हो, चण्डी, बस कतिपय त त्यो नाम सुन्दा सुन्दै भागेर जान्थे अरे। जब कुराकानी गर्न थाल्यो, उनको स्वभाव त्यस्तै क्रूर स्वभाव, कडक स्वभावकी थिइन्, उल्टा उल्टा कुरा गर्थिन्। जब सब कुरा छिन्दै गयो, अब केटाकेटी बिचमा यसो कुरा गराउनु पर्यो, जाउँ न त केही यसो कुराकानी वार्ता गरेर आओ भन्यो, कुराकानी भर्याङ भुरुङ्ग बिग्रेर जान्थ्यो। ती चण्डी देवीका बुबा आमा पनि अत्यन्तै दुखी भएका रहेछन् छोरीको विवाह गर्न नपाएर। नारदजी आउनुभयो, हजुरहरूको यो इच्छा छ, चिन्ता नगर्नुहोस्, म विवाह गराइदिन्छु। तर हजुरहरूले एउटा कुरा चाहिँ झुट बोल्नुपर्छ है। के केटा पक्षका हेर्न आउँदाखेरि नाम के हो भने सुशीला भनिदिनु, चण्डी नभन्नु, तर्सेर जान्छन् फेरि। सुशीला नभए पनि नाम चाहिँ राम्रै भनिदिनु कमसेकम। विवाह गर्ने बेलामा सानातिना कुरा झुट बोले पनि पाप लाग्दैन अरे क्या फेरि। स्त्री पुम नर्म विवाहे च भृत्यार्थे प्राण सङ्कटे। शास्त्रले केही ठाउँमा झुट बोल्नका लागि छुट दिएको छ। कन्याको विवाह गर्ने बेला भएको छ, धेरै प्रयास गर्दा पनि विवाह भएन भने सानातिना कुरा झुट बोलेर भए पनि विवाह गराइदिनु। यदि उनको जीवन राम्रो बन्छ भने झुट बोल्नु केही पाप लाग्दैन, दोष लाग्दैन। धेरै ठुलो झुट बोल्नु हुँदैन नि फेरि। आँखा हुँदै नभएकी कन्यालाई कमल नयनी मृग नयनी छन् हजुर भनिदिनु होला र फेरि पछि बर्बाद होला फेरि। सानातिना झुटहरू। अब 11-12मा ब्याग परीक्षा दिनै छ, विषय लागेको छ भने ए फर्स्ट डिभिजनमा पास भएको हुन बहुत ट्यालेन्ट छन्, राम्रो छ, पढाइ लेखाइ राम्रो छ, सुशील छन्, यस्तो छन् उस्तो छन्। दिनदिनै बाहिर परपुरुषहरूसँग बाइकमा बस्दै डुल्दै हिँड्दै गर्छिन्, कहाँ कहाँ कहिले कुन डाँडोमा गएर सेल्फी खिच्छिन्, कहिले कहाँ जान्छन् भने पनि ओहो हाम्री छोरी त घरबाट बुवा आमाको सङ्गतभन्दा बाहिर जाँदै जाँदैनन् नि, कति सुशील छन्। सानातिना कुराहरू झुट बोल्दा पनि फरक पर्दैन रे। भोले भक्तवत्सल भगवानको कसैको प्राण सङ्कटमा छ भने पनि त्यहाँ झुट बोल्नु, हजुरले सानो झुट बोलेर कसैको प्राण बच्छ भने त्यहाँ पनि झुट बोल्दा हुन्छ। नारदजीले भन्नुभयो सानो कुरा झुट बोलिदिनु हजुरहरूले, सुशीला हो यिनको नाम, त्यस्तै छ गुण पनि भनेर भनिदिनु। अब गएर ती सुदर्शन दासजीलाई लिन पठाउनु भयो विवाहको लागि, बेहुलो बनाएर लिएर आउनुभयो अरे। जसो तसो त्यहाँ भिडाइदिनु भयो। उनी पनि प्रसन्न छन्, 65 वर्षको उमेरमा विवाह गर्न पाए, अब त मेरो सहारा हुन्छ, अब मैले भगवानको सेवा गर्छु, मेरी पत्नीले ठाकुरजीलाई भोग बनाउँछन्, बडा राम्रो जीवन हाम्रो चल्छ भनेर खुब प्रसन्न भए। विवाह गरेर लिएर आए। बिहानै उठेर देवी तिमीले भगवानको भोग तयारी गर, तिमीले घरमै स्नान गर, म गङ्गाजीमा स्नान गर्ने मेरो आदत छ, पहिलो दिन हो आज, तिमी गङ्गाजीमा नजाऊ, घरमै स्नान गरेर भोगहरू तयारी गर, घरमा सरसफाइ गर भनेर जानुभएछ सुदर्शन दासजी। आउँदाखेरि त यताउता भएको फोहोरहरू पनि झन् घरमा ल्याएर थुप्राइछन्।
सब घरमा भएका सब रासन पानी भराङ भुरुङ फालेर यताउता चारतिर झन बर्बाद हेर्न नहुने बनाएछन्। तिनको स्वभाव कस्तो रहेछ भने यस्तो गर है, यो सफा गर है भन्यो भने झन् गर्दिनँ मैले, किन गर्छु, म यस्ती म उस्ती भन्ने झन् अझै फोहोर बनाएर छोडिदिने। भोजन बनाऊ भनेको किन बनाउँथेन, घरमा चुलो थियो, भोजन बनाउने चुलो फुलो भत्काएर लगेर बाहिर लगेर फालिदिन्छन्। आए भोजन तयारी भयो होला, भोजन गरौँला, भगवान्लाई भोग लगाउँला भनेको त कमसेकम चुलो थियो, दाउरा थिए, सजिलै हुन्थ्यो अरू दिनमा। अब त्यो कहाँ छ, भत्काएर खन खान गरेर फरुवाले झन् ठुलो खाडल बनाएर छोडिन्। बडा चिन्ता लाग्यो, के गरे कि यस्तो, तिमीलाई भोजन बनाऊ भनेको, हाँ म बनाउँदिनँ, मलाई के खाँचो, म यस्ती म उस्ती, अनेक प्रकारका जवाफ लगाउन थालेछन्। यसरी नै दिन बित्दै गयो, बडा चिन्तित हुँदै गए सुदर्शन दासजी। नारदजी आउनुभयो, के छ सुदर्शन दासजी, गृहस्थ जीवन राम्रै चलेको छ? नारदजी हजुरलाई लाज लाग्दैन? फसाउनको लागि मै एउटा सिधा सादा ब्राह्मणलाई भेट्नुभयो, यस्तो मूर्ख दुष्ट कुलटा स्त्रीलाई ल्याएर राखिदिनु भयो, मलाई भेटाइदिनु भयो, के भयो भन्नुहोस् त सही। यो चण्डी यसले उल्टा उल्टा काम गर्छ, म जान्छु भोजन बनाऊ भनेर झन् चुलो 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 भत्काएर फालिदिन्छ, यो गर्छ त्यो गर्छ। अरे नारद, अरे सुदर्शन दासजी, मान्छे अनुसारले काम लगाउन जान्नुपर्छ, एक काम गर्नु। अब हजुरले यसलाई उल्टा उल्टा अराउन काम गराउनु न त। यदि भोजन बनाउनु छ भने देवी आज भोजन नबनाऊ है भनेर छोडिदिनु, त्यसले बनाइहाल्छ, तयारी गर्छ। यहाँ साफ गर्नु छ भने अरे त्यहाँ सफा नगर, बस उल्टो त्यसले काम गर्छ गएर। सुदर्शन दासजीले के गर्नुभएछ भने एक दिन, हे देवी आज हाम्रो घर कोही पनि आउँदैनन्, तिमीले भोजन पनि नबनाउनु, यो घरभरि चारैतिरबाट फोहोर ल्याएर भरेर राख है भनेको त त्यही दिनमा चटक्क सफा गरिछन्, झाडु लगाउने, गाईको गोबर ल्याएर लिप्ने, आउँदाखेरि खिर हलुवा पुडी सब तयारी बनाएर राखेछन् झन्। ओहो, आइडिया थाहा भयो, अब उल्टो उल्टो काम गराउनु पर्ने रहेछ। यसरी नै समय बित्दै गयो। एक दिन आएछ माघे संक्रान्ति। अब सबैजना तीर्थ देवघाट स्नान गर्न गइरहेका छन्। अब हामी पनि जाउँ भन्यो भने त उनले मान्दिनन्। सुदर्शन दासजीले के भन्नुभएछ भने, देवी हेर हेर, एक काम नपाएका यी गाउँलेहरू, घरमा उपति केही छैन, ए डुल्न हिँडेका छन्, हामी चाहिँ जानु हुँदैन है, त्यसरी डुल्न हुँदैन। ए मलाई त्यस्तो भन्ने, म पनि जान्छु, किन नजाने, हजुर पनि जानुपर्छ, सालमा एकपटक आउने माघे सङ्क्रान्ति किन नजाने, गङ्गा स्नान गर्न जाने हो म पनि, म त नगई छोड्दिनँ भन्न थाल्यो। सुदर्शन दासजीले त्यही चाहन्थे, ल हिँड यसो भए जाउँ। गए सँगै, गएर स्नान गर्ने बेला भयो। अब अत्यन्त दुष्ट, त्यस्तै स्वभाव, मूर्ख स्वभावकी थिइन्, झमझम्ते बिचैमा गएछन् गङ्गाजीमा, अलि परै पुगेछन्, डुब्न लागिसकेन्। अब ब्राह्मण आत्तिन थाले, श्रीमतीलाई नदीले बगाउँछ कि भनेर आत्तिँदै थिए। अरे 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 नजाऊ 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 भन्दै थिए। अब उल्टा त काम गर्थिन् उनले, म किन नजाने, घर छोडेर यति टाढादेखि गङ्गा स्नान गर्न आएँ, छेउमा यसरी पानी उठाएर कसैले स्नान गर्छ जल उठाएर, म त बिचैमा गएर नुहाउने हो भन्दै बिच बिचमा गएछन्, गङ्गाजीले बगाएर सलल हुँदै। अब त सुदर्शन दास चाहिँ रुँदै रुँदै उता माथितिर जानुभयो अरे, जतातिर गङ्गाजी आउँदै हुनुहुन्छ जहाँबाट, रुँदै रुँदै हाय श्रीमती हाय भन्दै रुँदै झन् उतै माथितिर जानुभएछ। कसैले भेट्यो, ए ब्राह्मणजी के भयो? मेरो पत्नीलाई नदीले गङ्गाजीले बगायो, अनि गङ्गाजीले यता माथि लग्छ कि तल लिएर जान्छन्, किन माथि जाँदै हुनुहुन्छ? हे ब्राह्मण देव, मेरो श्रीमती उल्टो बुद्धिकी थिइन्, त्यही भएर गङ्गाजीले पनि तल होइन माथि नै लिएर जानुभयो होला भनेर माथि नै खोज्दै जाँदैछु। बोले भक्तवत्सल भगवानको। अर्थात् त्यो धुन्धुली पनि त्यस्तै थिए अरे क्या, उल्टा बुद्धिकी।
दिनकैमा कसै न कसैसँग झगडा गर्नै पर्ने, कसैसँग लड्नै पर्ने, दुई चारजनाको एक मुठी रौँ निकाल्नै पर्ने, लुसालुस गर्नै पर्ने। आत्मदेवलाई त्यो कुराको बरु त्यति दुःखी थिएनन्, तर घरमा सन्तान भएनन् त्यो कुराले अत्यन्त चिन्तित थिए। भोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। बस आज आत्मदेव ब्राह्मण घरमा सन्तान भएनन्। अब त गाउँलेहरूले पनि अनेक अनेक कुरा काट्न थाले, हे यी पण्डित आत्मदेवजी निसन्तान छन्, यस्तालाई पुज्न हुँदैन भन्न थालेहरूले गाउँलेहरूले। घरमा बिचरा फुल लगाउँथे, फुलहरूमा पनि बिरुवा ठुला हुँदै जान्थे तर फुल फुल्दैनथे। फलका बिरुवाहरू रोप्ने गर्दथे तर रुख बढेर ठुला हुन्थे तर फल फल्दैन थियो अरे। घरमा गाई पाल्थे, गाई पनि कहिले ब्याउँदैन थिइन्। बडा दुःखी भए, अब के गर्ने कसो गर्ने, अति चिन्तित भएर एक दिन घर छोडेर जङ्गलमा गएछन्। जङ्गलमा अति दुःखी भएर जाँदै थिए, एउटा कुवामा पानी पिउँदै थिए। एकजना सन्त ऋषि उताबाट आउँदै रहेछन्। सन्तले आज आत्मदेवलाई अत्यन्त दुःखी देखेर सोध्छन्, कथम रोदसी विप्रत्वं काते चिन्ता वलीयसी वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण, के भयो हजुरलाई, किन यसरी दुःखी हुनुभएको छ? दुःखको कारण भन्नुहोस्। सारा वृत्तान्त आज आत्मदेवले बताए। हे गुरु, हे ऋषिवर, के भनौँ खै मैले, बस मेरो घरमा सन्तान भएनन्, सब गाउँलेहरूले पनि मलाई अनेक अनेक प्रकारका वचनहरू लगाउन थाले। मैले घरमा गाई पालेको छु, गाई पनि कहिले भ्याउँदिनन्। घरमा फलको वृक्ष लगाउँछु, कहिले फल पनि फल्दैन। फुल लगाउँछु, कहिले फुल फुल्दैन। जब म बिहान उठेर आफ्ना पितृहरूलाई तर्पण दिन थाल्छु, पितृहरू धर धर आँसु बगाएर रुन्छन्। अब यसका सेखापछि हामीलाई तर्पण दिनेवाला पनि कोही नहुने भयो, पिण्ड दिनेवाला पनि कोही नहुने भयो भनेर बस म अत्यन्त दुखी छु सन्तान नभएका कारणले गर्दाखेरि। हे गुरुवर, सन्तहरूको हृदय त अत्यन्त कोमल हुन्छ रे। जुन कार्य भगवानले गर्न सक्नुहुन्न, मन्त्र शक्तिद्वारा सन्तहरूले त्यो कार्यलाई पूर्ण गर्न सक्छन् अरे। बस म हजुरको शरणमा आएको छु, जे गरेर हुन्छ मेरो एउटा सन्तान होस्। कथा लामो छ, संक्षेपमा हामी अगाडि बढ्छौँ। बस सन्तले धेरै सम्झाउने प्रयास गर्नुभयो, अरे ब्राह्मण, यो संसारमा छोरा छोरी भएर सन्तान भएर मात्रै सुखी हुने होइन, यो भ्रममा कहिल्यै पनि पर्नु हुँदैन। राजा सगरका 60,000 पुत्रहरू थिए। कपिलदेव भगवानको त्यो अपमानले गर्दाखेरि उनीहरू तुरुन्तै भस्म भए। उल्टै उनीहरूलाई उद्धार गर्नका लागि 3-3 जन्म 4-4 जन्म लाग्यो। अन्त्यमा गएर भगीरथ राजाले गङ्गाजीलाई जब अवतरण गराए तब मात्र उनीहरूको उद्धार भएको थियो। सन्तान भएर मात्रै सुखी हुने होइन जीवन, जीवनलाई अध्यात्मले सुखी बनाउने गर्दछ। तर कहाँ मान्थे र आत्मदेवले जब जिद्दी गर्न थाले, शरण पर्न थाले, हे गुरुवर, म त यसै पनि आत्महत्या गर्नको लागि आएको हुँ। यदि हजुरले मलाई कुनै न कुनै माध्यमले सन्तान दिने भए दिनुहोस्, त्यो उपाय बताइदिने भए बताइदिनुहोस्, होइन भने म त यसै पनि मर्नैको लागि आएको हुँ। हजुरको चरणमा यो शिर ठोकेर फोडेर म आत्महत्या गर्छु, हजुरलाई पनि आत्महत्याको दोष लाग्नेछ। ती यतिवर ब्राह्मणले सोचे, अब यिनले मान्नेवाला छैनन्, अहिलेसम्मको मेरो सुकृत जो पुण्य छ मन्त्रणा गरेर यिनलाई दिनु पर्यो भनेर एउटा फललाई अभिमन्त्रित गरे र आत्मदेवलाई दिए। लौ यो फल लगेर आफ्नो धर्मपत्नीलाई खान दिनु। सुन अर्को कुरो, तर नियममा चाहिँ रहनुपर्छ नि फेरि। एक टाइम भोजन गर्ने, शुद्ध पवित्र भोजन गर्ने, सात्विक चिज खाने, सात्विक कुराहरू बोल्ने, झुट नबोल्ने, बिहान उठेर स्नान गर्ने, सन्ध्यामा स्नान गर्ने, जब ध्यान गर्ने, बडा नियममा रहनुपर्छ। अब धुन्धुली जाडोको समयमा 7 दिन पानी नछुने, गर्मीमा 7 दिनको 7 पटक नुहाउने, त्यही हो।
अब मेरी पत्नीबाट खोइ के कति सम्भव हुन्छ, तर चलो ठिक छ म सम्झाउँछु। सन्तले आए, त्यो फल लिएर आएर आफ्नो पत्नीलाई दिए। खुसियालीले छाएको ब्राह्मणले पत्नीलाई दिए त्यो फल। बस खुसियाली छ मनमा, देवी यो फल खाऊ भनेर गाउँ गाउँमा गए। अरे अरे गाउँले हो, तिमीहरूले मलाई खुब कुरा काटेका थियौ, वचन लगाएका थियौ, हेर आजको 10 महिनामा 12 महिनामा म पनि पिता बन्नेछु, हाम्रो घर सन्तान हुनेछ भन्दै गाउँ गाउँमा गएछन् सुनाउँदै। अब त्यो धुन्धुलीले अनेक अनेक प्रकारका कुतर्कहरू गर्न थाले। यो फल खाएपछि गर्भ रहन्छ अरे, गर्भवती महिलालाई अत्यन्तै कष्ट हुन्छ, दुःख हुन्छ। त्यो बालक जन्माउने बेलामा प्रसव पीडा अत्यन्तै त्यो मृत्युतुल्य, मृत्यु समानको पीडा हुन्छ। मैले कसरी सहन सक्छु होला? संयोगवश म दुई जिउकी भएको बेलामा भुइँचालो आयो, भूकम्प आयो भने अरू त सब भाग्न सक्छन्, म त दौडिन सक्दिनँ, भाग्न सक्दिनँ, बस म त यहीँ मर्छु। यस्तै यस्तै अनेक अनेक प्रकारका तर्क कुतर्कहरू गरेर उसले त्यो फल खाइन। बहिनी आउँछे, बहिनीको सल्लाह अनुसारले त्यो फल लगेर उनीहरूले गाईलाई खान दिन्छन्। बस बहिनीबाट जन्मेको सन्तानलाई नै अरू कसैले थाहा नपाउने गरी बस तिम्रै सन्तान हो यो भनेर मैले ल्याएर दिनेछु जन्मिने बित्तिकै, कसैलाई नभन्नु यो कुरा। बस बहिनीसँग त्यो कुरा सम्झौता भयो, मेरो घरमा धनको कमी छ, तिम्रो घरमा सन्तानको कमी छ। अहिले 9वटा सन्तान जन्मिसकेका छन्, अर्को 10वटा हुनेवाला छ, मेरो गर्भमा छ। यो जन्मेपछि सुटुक्क अरूले थाहा नपाउने गरी तिमीलाई ल्याएर दिन्छु मैले, तिमीले भनिदिनु मेरै सन्तान भयो, फलको प्रभावले गर्दा मेरो छोरा भयो भनेर भनिदिनु। यो कुरा आज धुन्धुलीलाई अत्यन्त सही लाग्यो। त्यही तरिकाले उनीहरू बसे। समय आयो, बस बहिनीको सन्तान जन्मियो, कसैले थाहा नपाउने गरी धुन्धुलीले लिएर आयो। बिस्तारै बिस्तारै बढ्दै गयो। गाईलाई जुन फल दिएका थिए, गाईले पनि अत्यन्त सुन्दर, सर्वाङ्ग सुन्दर एउटा बालकको जन्म दिए। बोलो भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। दुवैवटा बालक बढ्दै बढ्दै गए। धुन्धुलीबाट जन्मेको बालकको नाम धुन्धुकारी भनेर राखियो अरे। आत्मदेवले मेरै नामसँग मिल्दोजुल्दो नाम राख्छु भनेका थिए। धुन्धुलीले भन्छे, मैले 9-9 महिनासम्म मैले दुःख गरेर मैले जन्माउने, मेरो नामसँग मिल्दोजुल्दो नाम राख्नुपर्छ। के राख्ने? मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी। बोले भक्तवत्सल भगवानको। आजकल बाबुआमाको नामसँग जोडेर राख्ने भन्ने क्रममा बस त्यो अर्थ नवर्थका नामहरू राख्न थालिएका छ हाम्रो समाजमा पनि। छोराछोरीको नाम राख्दा जहिले पनि भगवानको नामसँग जोडेर राख्नुपर्छ। अजामिलको कथा सुन्नुभयो नि हजुरहरूले, त्यही छोराछोरीलाई बोलाउने बहानाले पनि भगवानको नाम जपिरहेको हुन्छ। एकपटक काठमाडौँमा कथा भन्नको लागि गएको, त्यो घरकी छोरीको नाम बिसिका रहेछ के। बिसिका, बिसिका भनेको के हो थाहा छ? पुरा बिसै बिस भरिएको, बिसै बिस भरिएकी। अब त्यस्ती छोरीले के कस्तो हुने होला, तिनको व्यवहार के हुने होला? त्यस्तो अनर्थ हुने नामहरू राख्नु हुँदैन। त्यो कसरी रहेको रहेछ भने बुबाको नाम विशाल रहेछ, आमाको नाम सीता रहेछ। अब त्यो दुवैवटाको नामबाट अक्षर निकाल्ने क्रममा बिसी भयो, का जोडिदिएछन्, बिसीका नाम राखिदिएछन्। त्यस्तो बिसवाली, बिसै बिसले भरिएकी, त्यस्तो अर्थ भयो। मैले भने नानी तिम्रो नामको अर्थ के हुन्छ थाहा छ? थाहा छैन। बिसिका भनेको पुरा बिसै बिसले भरिएको, विषालु, यो नाम ठिक भएन। तुरुन्तै उसको नाम सुशीला भनेर राखिदिनु भयो त्यही दिनमा बुवा आमाले। यानि हामीले पनि हाम्रा छोराछोरीको नाम राख्दाखेरि भगवानको नामसँग जोडिएको नाम। हजुरहरूलाई युनिक नाम चाहिन्छ भने भगवानका युनिक नामहरू पनि छन्। गोपाल सहस्रनाममा 1000 नाम छ, विष्णु सहस्रनाममा 1000 नाम छ, गणेश सहस्रनाममा 1000 नाम छ। रोजेर राख्नुहोस् न कुनै न कुनै। आज धुन्धुलीले आफ्नो छोराको नाम धुन्धुकारी भनेर राखे। समय बित्दै गयो, पछि गएर गोकर्ण पण्डितो ज्ञाने धुन्धुकारी महाखलः, महादुष्ट, अत्यन्त क्रोधी, चोरी गर्ने, हिंसा गर्ने, बडा काम नलाग्ने मूर्ख भएर मूर्ख बन्यो आज धुन्धुकारी। अब त बढ्दै गयो, घरबाटै धन सम्पत्ति लिएर जाने, अनेक अनेक जुवा, तास, मांस, मदिरा आदि आदिमा खर्च गर्न थाल्यो। घरमा आउने पितालाई कुट्ने, धन सम्पत्ति माग्ने, नदिए हात छोड्न पछाडि नपर्ने, अनेक अनेक दुष्कर्महरू गर्न थाल्यो। आत्मदेव पहिला दुखी थिए, घरमा सन्तान भएनन् भनेर। अब दुखी छन्, यस्तो कुसन्तान, कुपात्र, कुपुत्र, मूर्ख छोरो किन भयो होला, यस्तो नहुनुभन्दा त नभएकै बेस थियो। अत्यन्त दुखी थिए। यत्तिकैमा गाईबाट जन्मेका जुन पुत्र गोकर्ण, उनी अत्यन्तै ज्ञानी थिए। उनले आफ्नो पितालाई सम्झाउँदै भन्नुहुन्छ, न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। हे पिताजी, यो संसारमा कोही पनि सुखी छैन। न इन्द्रलाई सुखी छ, न सुखम चक्रवर्ती, न चक्रवर्ती सम्राटहरूलाई पनि सुख छैन। यो संसारमा कोही सुखी हुँदैनन्। बस सुखी हुनको लागि हामीले अध्यात्मको मार्ग अपनाउनु पर्दछ, सत्कर्म गर्नु पर्दछ। यसैले हामीलाई जीवनमा सन्तोष दिन्छ। हजुरले चिन्ता नगर्नुहोस्, भगवानको भजन गर्नुहोस्। देहेस्थिमां श्रीरुधिरे भीमतिं त्यजत्वं जाया सुता दिशु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। हे पिताजी, यो हाम्रो शरीर भनेको हाड मासुले बनेको शरीर हो। पञ्चभौतिक पाँच तत्त्वले बनेको शरीर पाँचै तत्त्वमा गएर मिल्छ। यो पिंजडा रूपी शरीरमा एउटा प्राणरूपी पंक्षी बसेको छ। एक दिन जब त्यो पंक्षी, प्राणरूपी पंक्षी यो पिंजडा रूपी शरीरबाट निस्केर जान्छ, अनि यो खाली पिंजडाको कुनै मतलब हुँदैन, कुनै औचित्य हुँदैन, कुनै अर्थ हुँदैन। तसर्थ जबसम्म त्यो पंक्षी हामीभित्र छ, प्राण हामीभित्र छ, सत्कर्म गर्नुपर्दछ। होइन भने पछि हामी पछुताउन सिवाय अरू केही पनि रहँदैन।